च्यानल चाहिँ ज्योतिषशास्त्र अन्तर्गतको हो। ज्योतिषशास्त्र, वास्तुशास्त्र हाम्रो केही सामाजिक धार्मिक जीवन प्रणालीसँग पनि जोडिएको हुनाले ती कुराहरूको कतिपय अवस्थामा खोजी नीति हुन्छ हाम्रा केही मान्छेहरूले। यो हुन त हामी हरेक कुरामा बढी बुझ्छौँ है, राजनीतिमा पनि हामी बढी बुझ्यौँ, पुरा नयाँ क्रान्ति सफल हुने बित्तिकै सबै कायापलट भइहाल्छ भनेर बुझ्यौँ, ठ्याक्कै त्यस्तो चाहिँ भएन। हामी अब अन्य क्षेत्रमा पनि व्यापार व्यवसायमा पनि त्यही सोच्दछौँ, ठ्याक्कै व्यापार गर्ने बित्तिकै झ्यापझुप पैसा आइहाल्छ भनेर। त्यस्तै जीवनको जगतको बारेमा हामी अलिकति बढी चाहना राखेर कहिलेकाहीँ अलिकति पछाडि चाहिँ पर्छौँ है। त्यो ज्योतिषमा पनि मान्छेले धेरै नै चाहना राखिदिन्छन्, यो ज्योतिषमा जाने बित्तिकै यिनीहरूले पुरै कायापलटै गरिदिन्छन्, पुरै ठुल्ठुलै कार्य सिद्ध नै हुन्छ भनेर हामी त्यस्तो धेरै अपेक्षा राख्छौँ, एक्सपेक्टेसन राख्छौँ है। ठ्याक्कै त्यस्तो चाहिँ केही पनि हुँदैन। हाम्रो अपेक्षा अनुसार जीवन चाहिँ चल्दैन, त्यो अर्थ राजनीतिमा पनि चल्दैन, त समाजमा पनि चल्दैन, धर्ममा पनि चल्दैन, परिवारमा पनि चल्दैन। त्यो नचलिसकेपछि हाम्रो मनमा केही अब यो सन्देहहरू, कौतूहलताहरू पैदा हुन सक्छन्। त्यो सन्देहलाई, त्यो कौतूहलतालाई चाहिँ ज्योतिषशास्त्रको केही सूत्रहरूबाट चाहिँ सम्बोधन गर्न सकिन्छ। त्यस्तै व्यवहारिक सूत्रहरूलाई चाहिँ प्रायः मैले यस च्यानलमा पोस्ट गर्ने गर्छु। र अहिले पनि मैले एउटा त्यस्तै प्रसङ्ग चाहिँ जोडिदिन खोजेको, जस्तो कि अब यो कर्म भन्ने छ, मान्छे के गरेर खान्छ त या के गर्दाखेरि उसको जीविकोपार्जन हुन्छ भन्ने बारेमा केही ज्योतिषशास्त्रको नियम छ। हुन त यो अलि जटिल नियम हो है। अब हाम्रो प्राचीन समय हो ज्योतिषशास्त्र। नेपालमा त्यस्तो धेरै ज्योतिषशास्त्रको खोजी नीति छैन, भारतमा प्रायः धेरै छ र त्यहाँ ज्योतिषका पक्षका व्यक्तिहरू पनि त्यतिकै छन्, विपक्षका व्यक्तिहरू पनि त्यतिकै छन्। त्यहाँ एकपल्ट यो जनहित मञ्च भन्नेले चाहिँ त्यहाँको दिल्ली बम्बई हाइकोर्टमा चाहिँ एउटा याचिका दायर गरेको थियो। यो रेडियोतिर, टेलिभिजनतिर होइन धेरै ज्योतिषहरू आउने अनि तिनीहरूले चाहिँ अन्धविश्वास फैलाए भनेर त्यहाँ एउटा याचिका दायर गरेको थियो। त्यो अवस्थामा त्यहाँ बम्बई हाइकोर्टले के भनेको थियो भने astrology cannot be banned, it is 4000 years ago time tested science भनेको थियो। ज्योतिषलाई हामी बन्द गर्न सक्दैनौँ, उनीहरूले त्यो जनहित मञ्चले चाहिँ बन्द नै गर भनेर गरेको थियो। हामी ज्योतिषलाई बन्द गर्न सक्दैनौँ, यो 4000 वर्ष अगाडिदेखिको टाइम टेस्टेड साइन्स हो, यो समयअनुसार चाहिँ परीक्षण गरिएको विज्ञान हो भनेर भनेको थियो। त्यसले गर्दा अलिकति पहिलेकै विषय हो यो। त्यो बेलाको व्यक्तिहरूको अब चिन्तन मनन, सामाजिक राजनीतिक व्यवस्थाहरू अहिलेभन्दा धेरै फरक थियो। त्यसले गर्दा उनीहरूले जुन प्रकारले चाहिँ एउटा कल्पना गरे मान्छेको जीविकोपार्जनको बारेमा, उनीहरूले प्राय पितालाई नै बढी प्राथमिकता दिए। किन त्यो बेला अब राजाको छोरो राजै हुन्थ्यो, किसानको छोरो किसानै हुन्थ्यो, मास्टरको छोरो मास्टरै हुन्थ्यो, पण्डितको छोरो पण्डितै हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो प्रसङ्ग अहिले त ठ्याक्कै त्यो छैन होइन। नभए तापनि हामीले त्यसलाई आधार मानेर केही प्रसङ्गहरूको चाहिँ जानकारी गराउन सक्छौँ। जस्तै मैले यहाँ भिडियोमा एउटा कुण्डली राखेको छु, त्यसमा कर्मस्थान भनेर चाहिँ दशम घरलाई भन्छ, यसलाई लग्न स्थान भन्छ। अनि त्यसमा बढी चलेको नियम चाहिँ जस्तो हुन त ठ्याक्कै यो नियमले अहिले काम पनि नगर्न पनि सक्छ, अन्य नियमहरू पनि छ। अहिले मान्छे आफ्नो इच्छा अनुसार नै बढी, आफ्नो इच्छाबाट, आफ्नो कामनाबाट नै बढी वशीभूत हुन्छ। त्यसले गर्दाखेरि यो एउटा दशम घरको नियम जुन पितासँग सम्बन्धित भएर गरिएको थियो त्यो ठ्याक्कै नहुन पनि सक्छ, तर पनि त्यसमा तपाईँलाई इन्ट्रेस्टिङ लाग्न सक्छ। यसमा तिनवटा लग्न हुन्छ, एउटा सूर्य लग्न, एउटा चन्द्र लग्न र एउटा जन्म लग्न भन्ने हुन्छ। सकेसम्म तिनवटै लग्नबाट चाहिँ तुलनात्मक रूपमा अध्ययन गर भनेर ज्योतिषशास्त्रमा निर्देशन छ। सूर्य लग्नबाट पनि हेर्ने, चन्द्र लग्नबाट पनि हेर्ने, जन्म लग्नबाट पनि हेर्ने भन्ने। त्यसमा के हुन्छ भने सूर्य लग्न चाहिँ अब एक महिनासम्म एउटै हुन्छ, चन्द्र लग्न 2.25 दिनसम्म एउटा हुन्छ, अनि यो जन्म लग्न चाहिँ 2-2 घन्टामा परिवर्तन हुन्छ। त्यसले गर्दा हामी जन्म लग्नलाई बढी प्राथमिकता दिन्छौँ। के भन्छ भने जन्म लग्न होस् या चन्द्र लग्न होस् या सूर्य लग्न होस्, दशम स्थानबाट चाहिँ कर्म हेर्ने भनेर भन्छ। यो दशम स्थानमा त्यहाँ बसेको ग्रहले पनि असर गर्छ, त्यसको स्वामीले पनि असर गर्छ। बढी चलेको चाहिँ दशम स्थानको स्वामी कुन ग्रह हो त्यो यहाँ नवांश कुण्डली भन्ने हुन्छ। नवांश कुण्डलीमा गएर कुन राशिमा बस्यो त्यो राशिको स्वभाव अन्तर्गत, त्यो राशिको ग्रहको विषयवस्तु अन्तर्गत चाहिँ कारोबार गर्दाखेरि राम्रो तरिकाले धन प्राप्त हुन्छ, आजीविका प्राप्त हुन्छ भन्ने नियम छ। त्यसमा के छ भने जस्तो कि अब तपाईको कर्मस्थानको स्वामी चाहिँ सूर्यको नवांशमा गएर बस्यो। सूर्य भनेको सिंह नवांश। यदि सिंह नवांशमा बसेको छ र त्यो बलियो छ भने त्यो ग्रह सुदृढ पनि हुनपर्छ। जस्तो कि अब निचो ग्रह छ, अस्त ग्रह छ हैन, अनि अब यो शत्रुगृह ग्रह छ, पापक्रान्त पापकर्तरी ग्रहहरू छ भने चाहिँ त्यसमा त्यस्तो धेरै बल हुँदैन भन्ने हो। यदि त्यो सूर्य चाहिँ अब प्रबल या सबल भएर चाहिँ कर्मस्थानको स्वामी चाहिँ सूर्यको नवांशमा बसेको छ र सूर्य जन्म कुण्डलीमा बलियो छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई सरकारी सेवा हैन, प्रशासनिक क्षेत्र, राजनीति, अनि यो अब मेडिकल साइन्स, फिजिक्सियन हैन, मेडिसिन सम्बन्धी काम, अनि यो तन्त्रमन्त्र, फलफुल विक्रेता हैन, विशेष गरेर यो तामासँग सम्बन्धित, सुनसँग सम्बन्धित, अनि यो धन सम्बन्धी लेनदेनको कार्यहरू, अब इन्सुरेन्स एजेन्ट, गहुँसँग सम्बन्धित कार्य, अनि यो रातो रङको पदार्थहरूको व्यापार देखि लिएर उनको कारोबार, फोटोग्राफी, अनि यो स्पेस टेक्नोलोजी, अनि फिल्म मिडिया, यी क्षेत्रमा चाहिँ ती व्यक्तिलाई सफलता मिल्छ भन्ने छ। यदि यो कर्मस्थानको स्वामी चाहिँ चन्द्रमाको नवांश भनेको नवांश कुण्डलीमा कर्कट राशिमा बस्यो भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई यो तरल पदार्थ कार्य गर्ने, सेतो पदार्थहरू, विशेष गरी तरल दुध, डेरी प्रडक्टहरू हैन, ice cream, cold drinks, mineral water, चाँदीको, अनि यो हिरा मोती जवाहरतको, अनि यो प्लास्टिकको काम, अनि यो तरकारीको, कपडा जस्तो टेक्सटाइलहरू, रेडिमेड फेन्सी पसलहरू, अनि यो भिडियो मिक्सिङ जुन अहिले एडिटिङहरू हुन्छ त्यो काम, त्यसपछि आयुर्वेदिक मेडिसिनको काम, यो साइकोलोजी, मनोविज्ञान, मनोविद त्यो, अनि यो घरेलु अचारहरू बनाउने, अनि जल सम्बन्धी आपूर्ति, जस्तो कि अब हामी कहाँ त समुद्र छैन, समुद्र भएका देशहरूमा चाहिँ जस्तो नेभीमा काम गर्ने, पानी जहाजमा काम गर्ने हैन, त्यस्तो हुन्छ। अनि सिँचाइ विभागको काम, यो मत्स्य पालन सम्बन्धी, त्यसपछि चस्मा सम्बन्धी, अनि यो महिला कल्याण, समाज कल्याण मन्त्रालय अन्तर्गत कार्यहरू, अनि एक्सपोर्ट इम्पोर्टको कामहरू, अनि कविता लेखन लगायतको कामहरूबाट चाहिँ तिनीहरूलाई फाइदा हुन्छ भन्ने छ। त्यसरी यो कर्मस्थानको स्वामी यदि मङ्गलको नवांश भनेको मेष या वृश्चिक राशिमा चाहिँ नवांश कुण्डलीमा छ भने सेना या प्रहरीको काम गर्ने, ठेकापट्टाको काम गर्ने, यो सेक्युरिटी गार्डको काम गर्ने, अनि आगो सम्बन्धी काम गर्ने, बिजुली सम्बन्धी काम गर्ने, जग्गा जमिनको काम गर्ने, काठको काम गर्ने, अलिकति पर्वतारोहण जस्ता साहसिक कार्यहरू गर्ने, अनि सरकारको पनि रक्षा विभाग अन्तर्गत कामहरू गर्ने, यो इलेक्ट्रिकल इन्जिनियरिङ कामहरू, वकालत, खनिज पदार्थ, अनि मेडिकल साइन्समा नि यो सर्जरी सम्बन्धी शल्य चिकित्सक, अनि यो ब्लड सम्बन्धी, रगत सम्बन्धी कामहरू, सिभिल इन्जिनियरिङ हैन, यो खेलकुदमा पनि विशेष गरेर यो कुस्ती, त्यसै गरी अब यो फायर ब्रिगेड जुन दमकल चलाउने, अनि यो केमिस्ट्री रसायनशास्त्र, विभिन्न प्रकारका औषधिहरू बनाउने, माटो सम्बन्धी काम हैन, त्यसै गरी यो इँटाको काम, अनि त्यो माटोका खेलौनाहरूको काम, त्यस्तो काममा चाहिँ तिनीहरूलाई फाइदा हुन्छ भन्ने छ। मङ्गललाई होटल सम्बन्धी पनि लिन्छ, बेकरी आइटमहरू पनि लिन्छ। त्यसपछि यो यदि यो कर्मस्थानको स्वामी चाहिँ बुधको नवांशमा छ भन्दाखेरि नवांश कुण्डलीमा कि 3 अङ्कमा कि 6 अङ्कमा छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई यो शिक्षा सम्बन्धी काम, लेखन, प्रकाशन हैन, अनि वाणी सम्बन्धी यो जस्तो कि बोल्ने, एङ्करिङ गर्ने, आरजे भिजेहरूको काम, अनि यो एकाउन्टेन्सी सम्बन्धी काम, पब्लिसिङ काम, ज्योतिषको काम पनि फाप्छ, अनि शिक्षक भइहाल्यो, गणितज्ञ भइहाल्यो, अनि कन्सल्टेन्सी चलाउने पनि हुन्छ, अनि ब्याजमा पैसा खाने पनि हुन्छ, सेयर बजारमा पनि हुन्छ, कम्प्युटर सम्बन्धी सबै काम तिनीहरूभित्रै पर्छ। अनि यो कथा वाचन गर्ने पुरोहित कामहरू पनि त्यो बुध अन्तर्गतै पर्छ। त्यसपछि हाम्रो यो हुलाक विभागसँग सम्बन्धित कामहरू हैन, त्यो पर, अनि नर्सरी सम्बन्धित सानसानो बोट बिरुवाहरू बेच्ने त्यो पनि पर्छ, पत्रकारिता पर्छ, यातायात पर्छ, यो फोटो कपी पसलहरू, टाइपिङ कामहरू पनि फाप्छ, टाइपिस्टको कामहरू हैन, इन्कम ट्याक्स डिपार्टमेन्टहरू, अनि यो हास्य कलाकारहरू छन् जति पनि तिनीहरू पनि हुन्छ, सेल्सम्यान पनि हुन्छ, अनि यो जुन व्यङ्ग्य चित्रकारहरू छ त्यो सबै बुध अन्तर्गत पर्छ। त्यस्ता व्यक्तिहरू चाहिँ त्यसमा गयो भने राम्रो हुन्छ भन्ने छ। अनि कर्मस्थानको स्वामी चाहिँ यदि बृहस्पतिको नवांशमा छ भने चाहिँ विशेष गरेर यो धर्म सम्बन्धी कामहरू, शिक्षासँग सम्बन्धित, न्यायसँग सम्बन्धित, कर्मकाण्ड हैन, मन्दिरको पुजारी, ज्योतिष, राजनीति, वकिल, त्यसै गरी यो कोषाध्यक्ष, अनि यो पुराण लगाउने त्यहीभित्र पर्छ, अनि यो शिक्षण सङ्घ संस्थासँग सम्बन्धित कार्यहरू त्यहीभित्र पर्छ। त्यसै गरी यो फर्निचरको पनि अलि डिजाइनवाला कामहरू, अनि यो सुनको काम पनि त्यहीभित्र पर्छ, मिठाई पसल त्यहीभित्र पर्छ। अनि यस्तो कामहरूमा तिनीहरूलाई चाहिँ फाइदा हुन्छ भन्ने छ। अनि यो कर्मस्थानको स्वामी चाहिँ यदि तपाईँको शुक्रको नवांशमा छ भने, यदि नवांश कुण्डलीमा चाहिँ यो शुक्र भनेको 2 अङ्क या 7 अङ्कमा छ भने चाहिँ त्यस्ता व्यक्तिहरूलाई यो फिल्म मिडिया सम्बन्धी काम, रचनात्मक कार्यहरू, विशेष गरेर सङ्गीत सम्बन्धी, नृत्य सम्बन्धी, अभिनय सम्बन्धी, चलचित्र सम्बन्धी, अनि यो डेकोरेसनसँग सम्बन्धित ड्रेसिङ, अनि यो फेसन डिजाइन हैन, अनि film media, beauty parlour, marriage bureau, विवाह गराउने, यो वेश्यालय सम्बन्धी कार्यहरू पनि पर्छ। तर हामी कहाँ त्यो कानुनी वैधानिकता छैन। अब कुनै देशहरूमा चाहिँ वैधानिक कार्य छ वेश्यालयहरू, वेश्यावृत्तिहरू, र हाम्रो धर्मशास्त्रमा पनि वेश्याहरूको धेरै प्रयोग आउँछ, त्यो शुक्रलाई लिन्छ। अनि यो पेन्टिङ गर्ने मान्छेहरू, आर्टिस्टहरू, तिनीहरू सबै शुक्रभित्र पर्छ। अनि कस्मेटिक सम्बन्धी यो सेन्टहरू हैन, गिफ्ट हाउसहरू सबै त्यो शुक्रसँग सम्बन्धित नै पर्छ। अनि विवाहको लागि पार्टी प्यालेसहरू त्यो त्यहीभित्र पर्छ। अनि खाद्य पदार्थमा विशेष गरी तरल पदार्थ नै पर्छ। अनि सानसानो तपाईँले चिया कफी सपहरू राख्नुभयो भने त्यो शुक्रभित्र नै पर्छ। यो चामलको चिजहरू, सेतो चिजहरू पनि त्यो शुक्रभित्र पर्छ। त्यो कामहरू गऱ्यो भने चाहिँ फाइदा हुन्छ। जस्तो सर्बतहरू हैन, यो अत्तरहरू सबै शुक्र अन्तर्गतै पर्छ, त्यसरी छ। त्यसपछि तपाईँ कर्मस्थानको स्वामी यदि शनिको नवांशमा छ भने, शनि भने 10 या 11 अङ्कमा छ भने चाहिँ फलाम सम्बन्धी कार्य, मिसिनरी कार्य, केमिकल इन्जिनियरिङहरू, केमिकल प्रोडक्टहरू हैन, पेट्रोल डिजल सम्बन्धी काम कार्य, अनि जुन हाम्रो कुकिङ ग्यास छ त्यसको काम, ग्यास पसल हैन, अनि एन्टिक सामानहरूको काम, पुरातत्व विभाग, अनुसन्धान, अनि यो धातु सम्बन्धी, कोइला सम्बन्धी, छाला सम्बन्धी कामहरू सबै त्यहीभित्र पर्छ। र अनि दैनिक श्रम गरेर जीविकोपार्जन गर्ने त्यहीभित्र पर्छ। नोकरी गर्ने, मजदुरी गर्ने पनि त्यहीभित्र पर्छ। त्यसपछि प्लास्टिकको काम हैन, अनि यो कालो पदार्थहरू, अनि सिसा, टाइल्स, इट्टाहरू, मिस्त्री कामहरू त्यो शनिभित्रै पर्छ। अनि रबरको कामहरू पनि त्यो शनिभित्रै पर्छ। यसरी यो नियम छ। जस्तो कि अब यो उदाहरणमा उसको कर्मस्थानको स्वामी शनि छ, शनि गएर वृश्चिकमा बसेको छ भने चाहिँ मङ्गलको काम फाप्छ भनेर भन्ने। अब यसमा चाहिँ के छ भने उसको कर्मस्थानको स्वामी शनि चाहिँ वृश्चिकमा बस्यो, मङ्गल चाहिँ कुण्डलीमा मित्रगृह नै छ भन्दा उसलाई त्यो काममा फाइदा हुन्छ भनेर भन्ने। त्यसपछि यो सामान्य नियम भयो। त्यहाँ नक्षत्रबाट पनि हेरेर मिल्छ। जस्तो कर्मस्थानको स्वामी शनि छ, यो कुण्डलीमा शनि गएर पूर्वाषाढा नक्षत्र भने शुक्रको नक्षत्रमा छ, त्यसरी त्यो पनि जाने नियम छ। यिनीहरू पनि यस्तो धेरै नियम छ। जस्तो कसै कसैले लग्नबाट पनि हेर्छन्, किन लग्नमा भनेको मान्छे हुन्छ, उसको आफ्नो जस्तो स्वभाव हो, जस्तो विवेक हो, जस्तो चेतना हो, उसले त्यही अनुसार काम गर्छ भने लग्नबाट पनि हेरिन्छ। तर बढी चलेको एकदम प्राचीन समयमा ज्योतिषहरूले प्रयोगमा ल्याएको नियम चाहिँ यही हो। जस्तो तपाईँ कर्मस्थानमा कुन ग्रह बस्यो त्यो सम्बन्धी नातागोताबाट लाभ हुन्छ भन्ने। जस्तै कर्मस्थानमा सूर्य बस्यो भने पिताबाट लाभ हुन्छ, चन्द्रमा बस्यो भने माताबाट लाभ हुन्छ, मङ्गल बस्यो भने दाजुभाइबाट लाभ हुन्छ, बुध बस्यो भने दिदीबहिनीबाट लाभ हुन्छ, शनि बस्यो भने नोकर चाकरबाट लाभ हुन्छ, शुक्र बस्यो भने स्त्रीबाट लाभ हुन्छ, राहु केतु बस्यो भने दुष्ट व्यक्तिहरूबाट लाभ हुन्छ, अलिकति तामसिक, अलिकति उटपटाङ गर्ने व्यक्तिहरूबाट लाभ हुन्छ भनेर त्यस्तो पनि ज्योतिषमा नियमहरू बनाएको छ। यस्तै यस्तै नियमहरूलाई प्राय मैले तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर बुझ्नको लागि भिडियोहरू बनाएर हाल्ने गर्दछु। तपाईँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र अब लाइक कमेन्टहरू पनि गर्नुहोस् है। अहिलेको लागि चाहिँ यो सानो जानकारी तपाईँको लागि निश्चय नै उपयोगी लाग्यो होला भन्ने लागेको छ। र म तपाईँहरूको चिरपरिचित नै ज्योतिषी हो। अहिले हरेक कुरामा हामी गुगल गर्ने भन्छौँ। गुगलमा सुनिल सिटौला भनेर टाइप गर्नुभयो भने तपाईँले मेरो इन्फर्मेसन सबै लिनुहुन्छ। त्यहाँ नै देखाउँछ कहिले भेट्ने, कहाँ भेट्ने, कति पैसा लिन्छ हेरेको होइन, सबै कुराहरू देखाउँछ। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्कार।